ल अब दमौलीबाट ससुराली लाग्यो, बाटो चाहिँ चिप्लो रहेछ है सर। ओइ साथी।
दीवाना बनाना यारा।
होइन र लान्टारमा हामी देब्रे फर्किन्छौँ। धेरै पछि हाम्रो ससुराली गाउँको बाटो पनि पिच हुन लाग्यो अरे, सब के अरे ग्राभेल गरेर पुरा चिप्लो पारे अरे। अब हेरौँ पछि पिचमा फेरि आउनेछौँ। अहिले चाहिँ यो बाटो यसरी जानेछौँ। यहाँबाट त होइन, हल्का तल होइन क्या हो, कताबाट हो? ए ल झर त मै बर्बाद भएछ त। राम्रो लान्छ यस। आऊ हौजा चाहिँ कुदाएछ त। ठुलो बा भन्नुभयो, ठुलो बा हो कि ठुलो बा? हजुर नमस्कार नमस्कार, जाने होइन? जाम। ए ल ल ल ल, ए नानी ल लामिन्छु है बिस्तारै। विवेक होइन? ओइ ओइ ओइ, But slowly, slowly, slowly.
ल कता राख्नुको
ए त्यो त
मिलाएर कता राख्नु त? अलिक सल्लाह गरौँ न
कति उमायो कति घन्टा
है। ओ त्यहाँ पारिदेखि यस्तो पनि गर्नु। ल यहाँ राखियो यसलाई त, जे पर्ला पर्ला गऱ्यो भने यस्तो हुन्छ, ढुङ्गामै भयो, राख्नु पऱ्यो। अलिक पातलो ल्याउनु ढुङ्गा नहाल्ने, फेरि पानी पऱ्यो भने गऱ्यो भने। ल मेरो बाइक यहाँ राखेको छु, अब यहीँ राख्नु त होला, भोलि यसो गरेर घिसारेर झिक्नु पऱ्यो होइन। अनि अहिले यसो गरेर झिक्नु मिलिहाल्छ। अहिले चाहिँ यहाँ नै तेल सेर्ने अफ एकछिन त म लक गरेर आउँछु, बिर्सिरहेको हौ। लक गर्नु पऱ्यो, लक गर्नु पऱ्यो। सिस्नु गाडी रहेछ, यस्तो भएपछि लक गर्ने ठाउँ कहाँ छ? ए यहाँ। अब माइकलले हल्लाउँछ।
खै त मम्मी
ल हिँड्नु जाऊँ।
कहिले नि
कहाँ अरे माइत साँचो मम्मीको?
उता कान्छी भाउजूले ल्यायो, उता कान्छी भाउजू आयो घरमा,
नमस्कार। ओइ
कान्छी ल्याएर घर
भदैनी किन हल्ला गरेको?
त्यहाँ कि घरमै छ हो राम्रो निको भयो त।
ल तेरे नाम नहीं लगता दिल मेरा। जाने ल हेर न, औषधि हुन्छ र त यो त के को यस्तो दामी देखेको यहाँ त फोटो खिच्नुपर्छ यार भोलि त। अन्त अँध्यारो भइसक्यो।
हजुर
गुमा
काम सुन्नुहुन्न? खै त दाइ, दाइ सुन्दैन आएन के आएर नि फेरि है
अहिले?
सानो नि कता हो? यता हो, जान नि लागिसकेको क्या हो? कति बेला आएको नि?
नमस्कार। किन त यस बेला जाने फेरि?
सुन्दानी जानु लाग्यो हो?
केमा गाडीमा जाने कि स्कुटीमा?
हजुर
स्कुटीमा जाने कि गाडीमा?
गाडीमा
ए गाडी लिएर आहा जान्छ त,
के छ हालखबर? आज बुधबार यो हिँड्दैन अनि के गर कि जान निस्किनु भएको भदिनीहरू त आएन होला नि।
खाना खानुभयो त?
ए उतातिरको सबै काम भ्याएर अनि 4 बजेको गाडीमा आएर फेरि गाडी आउँछ? आउँछ। दमौली आउँदाखेरि 6 बजी भएको थियो। अनि यहाँबाट बाइकमा आउन आधी घन्टा पनि नलाग्ने रहेछ बाटो। अँ त्यही हाम्रो घर नजिकै हो। एउटै गुठ एउटै ऊ सबै हो क्या।
त्यही हो।
अहिले गाडीमा नि सँगै आएको थियो माइत जानुलाई।
यो हो र?
अँ यो दमौली झरेर उतातिर गयो होला नि, सँगै आएको थियो। त्यसरी काम गर्छ। सुमित्राको छोरी त्यहीँनिर हो क्या, हामी नजिकै हो कि। अँ
थुप्रै बनाइहाल्यो नि अहिले त।
यताउति भनेर ठुलोमामी हुन्छ यसो हुन्छ बेसरी काम गर्छ घरमा अब धान नै उयो। अँ त नि बेसरी काम गर्ने रहेछ त, मान्छे पनि भेट्नु राम्रो रहेछ फेरि। अँ त नि म त देखेन नि। काम गर्छ बेसरी।
जेठान जेठान
ए दाइ, दाइले पनि कान सुन्नुहुन्न खासै।
अब मेसिन हालिदिने।
होइन, आँखा नदेखेको भन्दा त कान नसुनेको जाति नि, आँखा नदेखेको त डोर्याउनु पर्छ।
ल भाइहरू जाऊ जाऊ, खेलाडी केटाहरू। अनि ओ
ए मान्दी यिनीहरू बेसरी खेलेर रहेछ।
आमामामा खेला हो क्या तिमीहरू?
ल
नमस्कार, नमस्ते नमस्ते।
ए नानी, तिमीहरू खेलेको हो?
ल ठिक छ,
त्यो ड्याडी आएन क्या हो?
तिमी अगाडि हिँड न, तिम्रो घर तिम्रो माइत।
आमा
ल माइजू,
खै त
ल हामी आइपुग्यो। ल अब यता छ त्यता बोलाएर हुन्छ त नि। ऊ यता नमस्कार। आमा औँसी मनाउन जाँदैछ।
ल माथि लगाइदिन्छु बाबु है।
ल ल हुन्छ हुन्छ। मलाई त पर्दैन, आमालाई सुकुलाई पहिला सुकुल लगाएको हेर्नु पऱ्यो नि। यहाँ कोसीले के के ल्याएर दिएको हेर्नु पऱ्यो। बाबा आमालाई के के ल्याइदिएछ, बिस्कुट भन्थ्यो, बिस्कुट त एक दर्जनै ल्याइदिएछ त। ल ठिक छ, फेरि तिम्रो देला नि फेरि। हाहा फोटोहरू ट्याक्क
के ल्याउने कोसेली भिर्ने झोलामा
यहाँ बस, यहाँ बस।
कहाँ यहाँ पर्दैन, यहाँ माथि गयो भने हुन्छ, केही पनि
पैसा ढेक ढेक दिनु पऱ्यो।
पैसा किनिदिनु पऱ्यो र
पैसा दिनु पर्दैन।
आशिष दिनु न,
म खोलेँ ज्याकेट है,
खोल्नुहोस्।
बाहिर लुङ्गी लगाएर रहेछ त। खास मैले लिएर लुङ्गी लगाएर फोटो खिच्नु पर्ने हो,
अहिले ल
पर्दैन।
ल छोरीले कता उल्टै खुट्टा ढोक्ने हो। ल होइन पहिला देऊ न तिम्रो के हो
रानी भन्नु।
ए गिफ्ट दिने
गिफ्ट दिनु परेन। झिकेरै देऊ न।
झिकेरै
ल मम्मीलाई के ल्याएको भन न, आमालाई के त।
आमालाई मनपर्छ पर्दैन है।
ल
ए बा मन पर्यो, ल्याएछ छोरीले।
यहाँ छ है अरू चाहिँ जुसहरू चाहिँ।
ल यहाँ जुसहरू चाहिँ आउँदैछ ल।
बालाई पनि छ जुस अनि आमालाई पनि छ।
जा बालाई जुस ल्याइदिइहाल नि गाउँबाट उताबाट। ल ठिक छ।
त्यहाँबाट नि ल्याइदिएछु।
यही लाएर फिट्ने हो।
नसकिने भयो।
अँ के है, सिलाउनु पर्ने रहेछ, म त बिर्सेछु।
कहाँ अहिले भर्खर सिलाउनु छ त नि, यता छैन।
भित्र बाहिर यो उस यता यो ऊ रहेछ, यो उल्टे रहेछ, यो सुल्टे रहेछ।
यसलाई रुप्छु भनेको माले उ त्यहाँ भँदैन सिलाइ, उता विवेकको बुढीले सिलाइदिन्छ नि,
खै लगाउनु त होइन, यतातिर कहाँ हामीहरूको जस्तै त्यही उसमा छ त, हुन्छ त नि।
त्यो विवेकको बुढीले सिलाइदिन्छ नि है।
सिलाउँछ।
अनि लडेको छ। भयो भयो।
उतानिर खिच्नु के हेरे यहाँनिर, यहाँनिर
कहाँ? ए राम्रो राम्रो राम्रो।
नजिक यहाँ नजिक।
लाइटको जति पर्छ भनेर हो।
बस बस,
उज्यालो भए पो हुन्छ र। ल बस्नु
हो त्यसरी बस त।
माथि बत्ती बाल्ने हो।
ठिक छ ठिक छ।
ए माथि बाल्नु त साँच्चै नै
माथिको बत्ती बाल्नु मामा दामी हुन्छ।
पर्दैन के।
बाल्नु बाल्नु हो।
जानु त जानु।
उताबाट बल्ल अब यता उज्यालो देखिन्छ कि पक्कै नै।
ओ माथि त म त्यति
यहाँ फोटो बाबा हो, बल्ल मिल्यो ल। अलि यता बस।
ए
राम्रो देखेको बत्ती बालेको त। यो हो ससुराली घर। पिच नगरेको ढलान बलियो हुन्छ।
पिचो गर्छ नि त, टाइम छ नि त। अझै यिनीहरूको त कति 1.5 वर्ष काम गरेर अब अझै 33-34 महिना भ्याउने यिनीहरूले।
त्यही ढलानमाथि नै पिच गर्ने हो र होइन त्यहाँ त?
त्यो ढलान त ढलानै भयो, बाँकी अन्त ठाउँमा यिनीहरूको कति यहाँबाट कति सय मिटर चाहिँ ढलान छ, त्यो भएपछि बाँकी अरू पिच हो कि त्यो त्यसो हो नि त।
अरू नगरे त्यस्तो उकालोहरूमा चाहिँ सब ढलान गरेको,
त्यो उकालो यहाँ उकालो भएर ढलान गरे हो, उता नै गरेको छैन, अब यता गर्दै गएको छ।
अनि तल उता नि गरे, यताबाट यता ढलान गर्ने कि पिच गर्ने यता चाहिँ?
नाला भ्याइसक्यो, अब यता ढलान भ्याएपछि अब यतिर चाहिँ नालाहरू भ्याइसकेपछि अब पिच गर्ने
ए काइदा भएपछि यता त भ्याउनु लागिसक्यो त झन्।
घुम्तीसम्म। तपाईँहरू त नि भोलि बिहान यसो गरेर हेरेर आउने हुन्छ कि त्यहाँ उनीहरू मोटरसाइकलमा बिहान
भोलि पर्सि बनाएपछि भ्याउने, जाने अनि नजाने, अहिले काचर कुचुर हुन्छ।
बिहान नभ्याए अब भोलिसम्म भोलिसम्म एकदम ठिक।
पिच भएपछि जाने नि। ससुराली गाउँको कोसेली टिलिलिली टल्के छ यहाँ। अब यहाँ ससुराली गाउँमा बन्दुक पनि छ हेर्नुहोस्। ए तपाईँ पड्किन्छ है, अरे यस्तो खतरा पड्किन्छ। टिभी छ तर टिभी हेरिन्न। I had TV. रक्सी छ, रक्सी कस्तो रहेछ जानु पऱ्यो।
नानीहरूलाई दिएन जाऊ के हुन्छ
आएको नि आउनु तपाईँ नि भनेको के
के हो नि यस्तो?
बङ्गुरको।
आमामा।
अँ म त भात खाने हो।
मेरो
रक्सी चाहिँ पातलो रहेछ।
बर्बाद हुन्थ्यो, धन्न पानी आयो।
त्यो त जम्मा खडेले मरेन मगेन, मरेन मरेन जम्मै खाल्टो छ कसरी
त उनकै वान्दा छ।
मासुको झोलसँग यहाँ पुरा खाना खाँदैछ बाबा।
जम्मै खाल्टो भएर त्यो छोरी पानी भरियो त्यहाँ पानी
माता र त
ए
मोटर।
ट्याक्क के छ बुढी
यहाँ रहेछ।
आमा
खबर?
है
तैँले लिएर आएको अङ्गुर दुई तिनवटा धोएर ल्याउनु, म बासी खान्छु।
ए ल
त्यस्तो आमाले ल्याइदिएन आफू खाने?
खानु है।
मिर्चा मासु ल ठिक छ।
कहाँ राखेको मैले साथ छैन,
ससुरा बाबु त खाँदैन हुन्छ।
राखेँ साथ छैन
के
भात पाके
एउटा खुट्टावाला भाले देख्यो
तपाईँको त बाख्राहरू कति राख त?
कोसेली हामीले अस्ति नै हाम्रो नि त्यसरी फलेको हुन्छ अस्ति नै हामीले टिपेको
तर त्यो अब उठ्यो कि
राम्रो खाले
पहेँलो खाले त्यो
सानानीहरू गइसक्यो, सानानीहरू गयो।
राखेँ। ए अलि ठुम्का गरेर हालौँ
ए
कान
तलसीमा होला नि,
हामी नै अब जाने हो। ए
अलि ठुम्का गरेर हालौँ भनेको।
दुई ठुङ्गा गर्नु, यसलाई दुई ठुङ्गा गर्नु अर्को
यहाँ राख्ने होइन?
ए राख्ने भयो, यहाँ त एक डोको ल्याएर खाएको
यहाँ हाम्रो ससुराको खसी खोल्दैछ
अलिअलि
तिन घरले तिन डोको बारीको
कोसेली। हेलो जाने होइन तिमी, के हो घर जाने होइन? माइत आएपछि त घर जानु खोज्दिनँ रहेछ त।
हेर त सानो यस्तो खाले हो क्या, रातो बोकेर रातो हुने खाले हो क्या।
त्यो अहिले उमाल्नुपर्छ। खोइ मामा ए हो
हो त्यही जुन लाइन हुन्छ त्यो अलिक सानो सानो छ कि
ल ल ल ल ल ल राख। भोलि पछि बोलाउँला।
हो खसी त बब्बल
नानीलाई पनि भेटेर आएको
अब जाने हो।
बब्बल रहेछ त।
के भन्छ अरे उ गरेको के
कति थुप्रै छ क्या खसी त?
पाँचवटा।
पाँचवटा?
भन्छ अरे अब भेनाकी सकिने हो कि त्यही भएर कान्छी बाबु आएको हो भर्खर।
पाँचवटा भनेपछि त पाँच भनेको 10 50
म त्यहाँ माछ झार बस्नु बाख्रा पाँच झारमा
झन् यति हो खोल्ने अहिले।
अँ धेरै ठिक भएछ।
माउहरू छैन, माउहरू छ तिनवटा। अब
माउहरू आउँदैन अब?
माउहरूले ल्याउने अहिले
ल ल आमाहरूसित बोलिआइस्।
ल्याउनु ल्याउनु।
बोली
यहाँ खानु लाग्यो नि, खानु
ल
राख राख बाबु।
पर्छ।
ल राख। ए ल ल ल ल।
उठ
ए यसमा आएको फोन
एउटा पाठो लान्छ, नानी खान लान्छौ?
अनि हो लैजा लैजा लैजा।
लान्न लान्न
सुकुले बोक्नु सक्यो भने लान्छ त नि। सुकुले बोक्नु सक्दैन, भोलि पर्सि लिन आउला म एकजना ल्याएर।
के अरे पूजा नचल्ने हो।
त्यो चल्दैन, हेरिँदैन, काम
जम्मै लुट्या खाले पूजा चल्ने चाहिँ लगिहाल्यो,
ऊ कान देख्दो रहेछ कि ऊ।
पूजा चल्ने भयो भए
जम्मै लुट्या हो क्या ऊ।
पाँचवटा हो मामा खसी,
पाँचवटा खसी।
यो एउटा त्यो एउटा 3 4 5।
हजुर,
यो कति कति छ मामा? यो 10 छ, 10 अलि छैन है।
पाँचवटा चारवटा पाँचवटा चारवटा छ ऊ पाँचवटा।
योभन्दा 10भन्दा माथि नै छ यो त।
अँ
अरू चाहिँ नि त्यस्तै 8 9
अब कतिवटा छ त भित्र माउटी?
यो तिनवटा छ भित्र माउहरू छ।
ए
म माउ निकाल्छु है त।
ल माउ आयो। आहा घन्टी पनि रहेछ यो त।
के आमा है?
के
बाख्रा घटाउने भनेको सक्दैन। अब हेरौँ अरे माउहरू चाहिँ नि एउटा के घटाउनु पर्ने बाख्रा
हो यस्तै यस्तै राम्रो राम्रो पाले हुन्छ।
एउटा दामले पाल्ने अब सकिँदैन। ए यो बिमारी भयो भने म एउटा के गर्ने, म एउटा जानुपर्ने बाख्रा बाँड्न जानुपर्छ, बाख्रा भोकै हुन्छ, त्यसले बाख्रा सक्दिनँ भन्छ।
हजुर
कस्तो आपत आपत। ल भोलि पर्सि एउटा पाठो चाहिँ म पछि गाडीमा हालेर पठाइदिउँला, खाने हो भने उतातिर
म हुन्छ हुन्छ।
यस्तो खाले पाठो के अरे ठुलो छैन, त्यस्तो भएको छ माछालाई त्यस्तो खानु
कान किन त्यस्तो भएको नि मामा खास?
ए पाउँदाखेरि
ए
पाउँदाखेरि चाहिँ यस्तै कि कोही कान मिलेको त ठिकै हुन्छ, कोही ऊ चाहिँ मै बुटमुटी बस्यो होला के अरे, त्यहाँ त चलाउँदा सती जब्दिनँ।
राम्रो राम्रो खसीहरू मात्रै पाले हुन्छ क्या एक दुईवटा।
त्यही भएर त नि।
के सुको यो?
अन्त भयो कि
अन्त धेरै पर्दैन भयो छ एउटा नि।
ए जम्मा पठाइदियो भने यहाँ कसले खान्छ र हो, ए जम्मा लैजाने हुन्छ।
अब यसलाई थुन्ने हो कि चराउने मामा?
होइन कहाँ चलाउनु, होइन अब अहिले भाषा लाने चलाउनु, अहिले भाषा लाने चराउने,
अझ चराउँछ कि निकै गर्दो रहेछ।
अब दिउँसो चाहिँ चराउने हो।
ल ल ल
म यो गोठालो घर भएको होला के अरे नभएको होला। अब यसो यसो म टेम्पो उठ्छु अनि त्यो माथि यसो भाषा छोडिहाल्छु, के गर्ने।
लडेको यिनीहरू कालो कालो खसी रहेछ है। गाउँमै काटी पनि जान्छ होला नि 2000 रुपियाँ धान त।
यहाँ त 1800 के अरे तैपनि गाउँमा खसी नै खान खोज्दैन कि गाउँमा कोही प्रेसर भन्छ, कोही सुगर भन्छ, के भन्छ।
1800 हो त नि।
त्यो के त दसैँमा त नि एउटा खाइन्छ वर्षमा एकपल्ट, यताउति आफूले खाएर दुई चार रुपियाँ यसो धार्ने यताउति दिने गरेर खाइन्छ दसैँमा, नत्र भने अहिले पछि बन्दै हो।
यहाँ कोसेली पोका पार्दैछ। ल सुकु जाऊँ अब। अँ भन्दै बजारतिरै ठिक हुन्छ।
अब एउटा पाठो खाने भयो। म त्यो पैसा जेठ लागेपछि डङ्गलतिर झर्न छ, त्यो इन्द्रेको फसला
अनि यहाँ जिउँदो चाहिँ कसरी दिन्छन् मामा?
जिउँदो जिउँदो हप्तै हो।
अच्छा हो।
यदि धार्नेको लागि यति हजार लिनिदिनेको कुरा हो त्यो।
ए राम्रो रहेछ त।
लिनिदिने लिनिदिने आफूले कतिमा दिने लाने कति लाने इच्छा भयो भने
ल दुध पनि खानु खोज्दो रहेछ अझै यो के दुध पनि खानु खोज्दो रहेछ।
है। यो दुधै खाइरहन्छ नि त, यसले दुध खान्छ, ऊ त्यो खैरोको दुध खान्छ, त्यो टिटिन्डाको थियो, यिनीहरूको टिटिन्डा थियो, टिटिन्डाको पाठा हो यिनीहरू।
अँ 5वटा खसी आमा हजुर त खतरा।
ल ल खोरौँ खोरौँ, नानीहरूले भात खान दिने, अब बाह्र खोर्छु ढिलो हुन्छ।
ल ल अँ
अब लाने अब के अरे खोरेर अनि त्यहाँबाट भात
उठ। यस्तै राम्रो राम्रो ठिक्क पाले हुन्छ कि वर्षमा 5वटा 4वटा बेच्नु पाए भयो नि।
यसको माउ चाहिँ उहाँ करेन्ट लगाएर मऱ्यो, यसको माउ उहाँ चाहिँ पोलमा
ए अनि क्षतिपूर्ति दिइदियो नि त।
क्षतिपूर्ति 2000 रुपियाँ दिने भन्थ्यो। त्यो प्रोसेस चालेको त्यो गाउँ के अरे पशु कार्यालयको अनि गएको पछि सर्दी मुचुको पनि चाहिन्छ भने कुदे फेरि पुलिसले।
प्रोसेस चाल्दै 4-5 हजार जान्छ। चाल्छ चाहिन्छ चाहिन्छ।
त्यो जाँडो मान्छे 5 जना लिएर जाऊ गाडीमा हाल्यो अनि खाजा खुवाउ गरेर त्यो 2000 त्यति जाने कसले गर्ने, छोडिदियो जाँचो त्यो छोडिदियो।
अँ
ए भगवान्
त्यो काम छैन। 2000 कि 10,000 दिने भए त है,
हो त नि त्यो
2000को लागि त हुन्न क्या।
2000 मान्छे लिएर जाऊ, आफूलाई इन्ट्रेस्ट गऱ्यो भएदेखि हुन्थ्यो।
कि इन्सुरेन्सै गरे भए दिन्थ्यो। पाँच चाहिँ खतरा लाग्यो होला।
आफ्नो मान्छे चाहिँ नि मान्छे लगेपछि चाहिँ नि गएको चाहिँ त्यो गाडी तिर्नु पऱ्यो खाजा।
अँ
उसको बाला जाने समातेर के के गरे, उसले पनि हानेको छ अरे, उसले खुर्पै खुर्पाले हानेको छ अरे।
त्यो भैँसी घर पारीको
अँ
अँ र त्यहाँनिर तर हेर यस्ता पारेन छ क्या, यस्ता पारेको त हो नि सेल्टियाले
ए भैँसीको चारो गरेको कुरो
अनि बाघलाई चाहिँ के भयो भने त के हुनु के नि के
बाग्लै खुर्पाले हिर्काएको छु, 4-5 चोटि हिर्काएको छु भनेर भन्थ्यो अरे कि म त देखाएको छैन, उसले भने सुने हो।
संसारमा त त्यस्तो दिएन।
खानेकुरै भन्नु नि भयो त्यो सामान।
अहिले त्यो कोठा पसिन्न होला कि है,
किन्छ खाना त्यो मात्र।
हजुर
त्यो चाहिँ पसेको गरिन्न होला कि है, कान्छाको कोठातिर पोसिन्न होला कि डाइरेक्ट जानु।
हजुर हजुर पसिना मामा
ल ल ल जानु।
के गरिन्छ फेरि यता
ए म धन्नै त्यस्तो लिएर आएको, मैले पक्कै नि त्यो लफडा आजभोलि आएको चलेको कि यो।
कुन? ल जाने ल हामी गयो।
गएँ है।
ल माइजू
हस्।
लाजियो हो लाजियो। ल आमा औँसीमा ससुराली बेलुका आएर अब घर लागियो।
ओ भाउजू
ए यस्तो दामी के हो यो? जान ल औषधि हुन्छ अरे नि त जन्डिसको। यहाँ बसेर फोटो खिच्नु एउटा, म फोटो खिचिदिन्छु ल। अलि यता बस न।
सली
अँ न त्यहाँ
मेरो खुट्टा मिलाउनु नि। अँ मम्मी आएन?
अँ जान लाग्यो
ए ल तिमीहरूको घर पुरेको
बल्ल। मेरो बाइक यसो हेरिदियो है भन्ने बिर्स्यो, के नि भएन होला नि।
केही नि भएन है। ड्याडी कहिले आउने अरे?
ड्याडी अब माघ पुसमा।
ए ल गएँ है बाबु। ल
अनि बडु कि छोटु त कहाँ गयो त? पोखरा के गरे? ए
ए छोटु घर गएको हो।
अब हामी यहाँबाट जान्छौँ। लडेको।